मलाई धोका दिइस्।
मैले के के पछि विश्वास गर।
झुट, तिमीलाई
दर्शकवृन्द, रमेशलाई दिपाले धोका दिएको उक्त कुरा सहन नसकेर रमेशले आफ्नो जीवनको अन्त्य गर्ने भएका छन्। के अब रमेशले आफ्नो जीवनको अन्त्य गर्ने हुन् त? कतै रामले रमेश दाईको विवाह अर्कै केटी खोजिदिएर गरिदिने त होइनन्? अब रामले रमेश दाईलाई बचाउनको लागि के गर्लान् त? हो दर्शकवृन्द, उतातिर श्रुति आफ्नो भाइ रामलाई एकदमै ठुलो समस्यामा पार्नको लागि घर आइसकेकी छिन्। दर्शकवृन्द, अब के रामको जिन्दगीमा एकदमै ठुलो समस्या आउने हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, जसले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के हुन्छ त? के रमेशले त्यस्तो धोकाको वियोग सहन नसकेर आफ्नो आत्महत्या गर्ने हुन् त? के अब श्रुतिले रामको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने हुन् त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा रमेशले आफ्नो जीवनको अन्त्य गर्नु हुँदैन अनि रमेशले पनि दिपाको अगाडि एकदमै मजबुत अनि बलियो बनेर अर्कै केटीसँग विवाह गर्नुपर्छ। रमेशको अन्त्य हुनु हुँदैन, रमेशले आफ्नो जीवनको अन्त्य गर्नु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा रमेश भनेर लेखिदिनु होला। अनि तपाईँले बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम पनि लेखिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन निकै आत्तिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन निकै आत्तिरहेको होला कि बिचरा रमेशलाई दिपाले त्यसरी धोका दिए पछाडि कतै रमेशले गलत निर्णय लिने त होइनन् भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, रामको बुवा दिपाको उक्त घरमा गएर दिपाको बुवासँग रमेशको लागि दिपालाई मागिदिएका छन्। दर्शकवृन्द, दिपाको बुवाले पनि आफ्नी छोरी दिपाले पहिलेदेखि नै रमेशलाई माया गर्दै आइरहेकी कारणले गर्दाखेरि आफ्नी छोरी दिपाको विवाह रमेशसँगै गरिदिने चाहना भएको, तर समयले नै त्यस्तो पुर्याएको कारणले गर्दाखेरि विवाह गरिदिन नसकेकोदेखि लिएर सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त समयमा दिपा र रमेशको इन्गेजमेन्ट पनि भएको छ। हो दर्शकवृन्द, अनि त्यसको 2-4 दिनभित्रै दुवैजनाको विवाह गरिदिनुपर्छ भन्ने कुरा पनि रामको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रमेश र दिपाको फुलमाला पनि भएको छ। दर्शकवृन्द, त्यहाँ रमेश अनि दिपा एक आपसमा निकै खुसी देखिएका छन्। दर्शकवृन्द, अनि ती सबै कार्य सके पछाडि रमेशलाई रामको बुवाले घरतिर ल्याएका छन्। दर्शकवृन्द, उता राम घरबाट निस्किन लाग्दै गर्दाखेरि रामका दुई श्रीमतीहरू मुना र कमलाले कहाँ हिँड्न लाग्नु भएको भन्दै सोधेका छन्। दर्शकवृन्द, अनि रामले पनि सबै कुरा बताउँदै आफू दिपा र रमेशको विवाह भाँड्नको लागि हिँड्न आँटेको कुरा पनि व्यक्त गरेका छन्।
दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामका दुई श्रीमतीहरू मुना र कमला निकै दुखी भएका छन्। अनि त्यसरी रमेश र दिपाको विवाह भाँडेर तपाईँले के पाउनुहुन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि रामको बहिनीले पनि आफ्नो दाई रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब दिपा र रमेशको विवाह हुन दिनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, रामले पनि सबै कुराहरू व्यक्त गर्दै यदि अहिले रमेश दाईको उक्त खुसी रामले खोसेको खण्डमा रमेश दाई केही दिन मात्र दुखी हुने, तर यदि रमेश दाईको विवाह दिपासँग भयो भने रमेश दाई जिन्दगीभर दुखी हुने भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा उक्त विवाह रोक्नुपर्छ भन्ने कुरा रामले व्यक्त गर्दै राम त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता मालती र श्रुतिले रमेशलाई धेरै कुरा भन्दै उचालिरहेका छन्। हो दर्शकवृन्द, रमेशको विवाह दिपासँग हुँदै गर्दाखेरि सारा गाउँ खुसी हुँदै गर्दाखेरि राम किन खुसी नभएको, राम सबैभन्दा ठुलो शत्रु रहेछ भन्ने कुरा पनि श्रुति र मालतीले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशको बहिनी रमिलाले पनि आफ्नो दाई रमेशको सबैभन्दा ठुलो शत्रु अरू कोही नभएर राम दाई रहेछन् भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रमेशले पनि आफू एकदमै रिसाएको व्यक्त गर्दै विवाहको पहिलो कार्ड म मेरै शत्रु रामको हातमा थम्याउँछु भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि राम किन त्यसरी उक्त रमेशको विवाहमा खुसी हुन नसकेको उक्त कारण हामी पत्ता लगाउँछौँ भन्दै त्यहाँबाट श्रुति र मालती निस्किएका छन्। दर्शकवृन्द, अनि 8 वर्ष पछाडि फेरि पनि रमेशको उक्त विवाहलाई सम्पन्न गर्नको लागि सीता विदेशबाट आएकी छिन्। दर्शकवृन्द, त्यहाँ रमिलाले सीता दिदीलाई देख्दै गर्दाखेरि एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, सीताले पनि दाई रमेशको उक्त विवाहलाई सम्पन्न गराउनको लागि आफू आएको कुरा पनि व्यक्त गरेकी छिन् अनि सधैँभरि ऊ त्यहीँ बस्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, राम दिपाको घरमै गएर दिपाको बुवालाई रमेश र दिपाको उक्त विवाह रोक्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दिपाको बुवाले कुनै पनि हालतमा नरोक्ने कुरा व्यक्त गरेका छन्। अनि रामले पनि कुनै पनि हालतमा दिपा र रमेशको विवाह हुन नसक्ने कुरा चेतावनी दिँदै त्यहाँबाट आएका छन्। दर्शकवृन्द, उता श्रुतिले आफ्नो जिन्दगीमा आफूले निकै नराम्रो निर्णय लिएको अनि आफू चौटा खान आउँदै गर्दाखेरि झोलमा डुबेर मरेको कुरा पनि व्यक्त गर्दै विभिन्न गुनासोहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि मालतीले श्रुतिलाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी कति पनि हतोत्साहित नहुनको लागि आग्रह गर्दै अनि श्रुतिलाई आफूले बरु आफ्नो आधा सम्पत्ति चिरेर दिन सक्ने, तर कहिल्यै पनि आफूलाई अभिभावकविहीन नसम्झिनु भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि हामी मिलेर जसरी भए पनि रामलाई ठेगान लगाउनुपर्छ भन्ने कुरा मालतीले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता राम बुबासँग निकै रिसाउँदै आफूले दिपाको घरमा गएर रमेश दाईको लागि केटी नमाग्दिनको लागि भन्दा भन्दै पनि तपाईँ जानुभयो होइन भन्दै निकै रिसाइरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त रामको रिस अनि रामले बुबालाई भनेको सबै कुरा सुनेर कमलाले रामसँग विभिन्न कुराहरू व्यक्त गर्दै आखिरीमा तपाईँ रमेश दाईको लागि दिपाको हात माग्दिन जानु भएको होइन, तपाईँ किन रिसाउनुहुन्छ, बुवालाई किन त्यसरी गाली गर्नुहुन्छ भन्दै विभिन्न कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, सबैको कुरा सुने पछाडि राम एकदमै रिसाउँदै रमेश दाईको विवाह कसलाई सफल बनाउन मन छ उनीहरू रमेश दाईको घरमै बसेर उतै गएर सबैजनाले सफल बनाउँदा हुन्छ, तिमीहरू जाओ भन्ने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ श्रुति आइपुगेकी छिन्। हो दर्शकवृन्द, श्रुतिले विभिन्न कुराहरू व्यक्त गर्दै आफू त्यसरी गाउँमा बस्दै गर्दाखेरि कति पनि आफूलाई कसैले नसम्झिएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, श्रुतिलाई त्यहाँ देख्दै गर्दाखेरि सबैजना निकै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, आफूलाई आफ्नो भाइ रामले पनि कति पनि माया नगर्ने अनि कुनै पनि वास्ता नगर्ने कुराले आफ्नो मन एकदमै पोलेको अनि आफूले आफ्नो माइतलाई कदापि पनि बिर्सन नसकेर आफू आएको कुरा पनि श्रुतिले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि श्रुतिले उक्त घरमा प्रवेश गर्नको लागि निकै जुक्ति लगाइरहेकी छिन्। हो दर्शकवृन्द, रामको मन न हो, रामले आफ्नो दिदी श्रुतिलाई धेरै नाटक नपारी यो घरमा बस्न मन छ भने त बस्न सक्छेस् भन्ने कुरा व्यक्त गरेर ऊ घरबाट निस्किएका छन्। हो दर्शकवृन्द, रामको उक्त कुरा सुने पछाडि श्रुतिले उक्त घरमा बस्नको लागि आफ्नो भाइ रामले अधिकार दिइसकेको कारणले गर्दाखेरि आफूले उक्त घरमा अब राज गरेर बस्ने कुरा पनि दुई बुहारीहरू र बुवाको बिचमा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रामको बुवाले त्यसरी श्रुतिलाई घरमा रामले बस्न दिएर गल्ती गर्यो भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उता रमेश रिसाउँदै रामको घरमा रामलाई विवाहको कार्ड दिनको लागि आएका छन्। हो दर्शकवृन्द, रमेशको त्यत्रो ठुलो वचन सुनेर तपाई किन यसरी ठुल्ठुलो स्वरमा बोल्नुहुन्छ, गाउँलेहरूले सुन्यो भने के भन्छन् भन्ने कुरा रामका दुई श्रीमती मुना र कमलाले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले पनि गाउँका सारा व्यक्तिहरूले अब रमेशको शत्रु राम हो भन्ने कुरा थाहा पाइसकेका कारणले गर्दाखेरि कति पनि कुराको फरक नपर्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रमेशको त्यत्रो ठुलो बोली सुने पछाडि राम पनि कोठाबाट निस्किएका छन्। दर्शकवृन्द, अनि रमेशले पनि रामलाई एकदमै ठुल्ठुलो कुरा व्यक्त गर्दै अबको 3 दिनभित्र आफ्नो विवाह रहेको कुरा व्यक्त गर्दै आफ्नो विवाहको पहिलो कार्ड आफ्नै शत्रु रामलाई दिन आएको कुरा पनि रमेशले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेश दाईको मुखारबिन्दुबाट त्यस्ता ठुल्ठुला कुराकानी सुन्दै गर्दाखेरि नमस्किने पिङको 100 झड्का तपाईँले नगर्नुहोला भन्दै रामले अनेक कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रमेश एकदमै रिसाउँदै रामको उक्त हातमा आफ्नो विवाहको उक्त कार्ड थम्याउँदै रामको उक्त हातमा आफ्नो विवाहको कार्ड थम्याउँदै अझै पनि 3 दिन रहेको कारणले गर्दाखेरि तैँले विवाहलाई रोक्न सक्छस् भने रोकेर देखा भन्ने कुरा पनि रमेशले रामलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले पनि रमेशलाई एकदमै ठुलो चेतावनी दिँदै बिहे गर्नु भनेको सिन्दुर हाल्नु हो र कुनै पनि हालतमा तपाईँले दिपालाई सिन्दुर हाल्न पाउनुहुने छैन भन्ने कुरा व्यक्त गरेका छन्। अनि कुनै पनि हालतमा उक्त बिहा सम्पन्न हुन नसक्ने कुरा पनि रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आफूले ती सबै कुरा भन्दै गर्दाखेरि अहिले रमेश दाईले सहन नसक्ने भएको कारणले गर्दाखेरि सबै कुरा तपाईँले पछि थाहा पाउनुहुन्छ भन्ने कुरा रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, उता विवाहको तयारी एकदमै भइरहेको हुन्छ। हो दर्शकवृन्द, सीताले रमेश दाईको उक्त विवाहमा सबैजना आएको देख्दै गर्दा अनि रामदाई नआएको देख्दै गर्दाखेरि तपाईँहरूले रामदाईलाई निम्तो गर्नु भएन, किन रामदाई विवाहमा नआउनु भएको भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रमेशले रामको बारेमा अनेकौं कुराहरू व्यक्त गरेका छन् अनि रामलाई भए नभएका विभिन्न आरोपहरू पनि लगाइरहेका छन्। हो दर्शकवृन्द, आफ्नै श्रीमानको त्यस्ता विभिन्न कुराहरू सुन्दै गर्दाखेरि रामका दुई श्रीमती मुना र कमला एकदमै रिसाएका छन्। अनि राम त्यसरी रमेश दाईको उक्त विवाहमा नआउनुको पछाडि निकै ठुलो कारण रहेको कुरा पनि उनीहरूले अनुमान गरेको कुरा व्यक्त गर्दै त्यसरी हाम्रो अगाडि श्रीमानलाई केही पनि नभन्नुहोला भन्दै रामका दुई श्रीमतीहरूले त्यहाँ व्यक्त गरेका छन्। दर्शकवृन्द, विवाह एकदमै धुमधामसँग भइरहेको छ। हो दर्शकवृन्द, यतातिर रमेशलाई बेहुलाको भेषमा सजाएर निकालिएको छ भने उतातिर पनि दिपा बेहुलीको भेषमा सजिएर रमेशसँग विवाह गर्न पाउँदै गर्दाखेरि निकै मक्ख परिरहेकी छिन्। दर्शकवृन्द, रमेश र दिपाको उक्त जोडी एकदमै सुहाएको छ। हो दर्शकवृन्द, उनीहरू पनि एकअर्काप्रति निकै मक्ख अनि खुसी भइरहेका छन्। दर्शकवृन्द, पण्डितले भने विवाहलाई विधिगत रूपमा अगाडि बढाइरहेका छन्। हो दर्शकवृन्द, जब रमेशले दिपाको उक्त सिउँदोमा सिन्दुर हाल्ने बेला हुन्छ अनि रमेशले दिपाको उक्त सिउँदोमा सिन्दुर हाल्न लाग्दै गर्दाखेरि त्यही समयमा दिपाको छोरी रिया मामु भन्दै त्यहाँ आइपुगेकी छिन्। दर्शकवृन्द, उक्त आवाज सुन्दै गर्दाखेरि त्यहाँ सबैजना निकै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ दिपाको श्रीमान पनि आएका छन्। दर्शकवृन्द, अनि दिपाको छोरीले आफ्नी मामु दिपाको उक्त अँगालोमा टाँसिँदै मलाई अनि बाबालाई छोडेर तपाईँले यो अङ्कलसँग विवाह गर्न आँट्नु भएको भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि दिपाको श्रीमानले पनि सबै कुराहरू व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफूले आफ्नो श्रीमती दिपालाई अर्कैको हुन नदिने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, दिपाको श्रीमानले सबै कुराहरू व्यक्त गरे पछाडि उक्त कुरा सुनेर त्यहाँ भएका सबैजना एकदमै छक्क परिरहेका छन्। दर्शकवृन्द, अनि रमेशको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, दिपाको श्रीमानको कुरा अनुसार दिपाले त काठमाडौँ गएको बेलामा नै आजभन्दा 6 वर्ष अगाडि विवाह गरिसकेकी अनि उसको 6 वर्षकी छोरी पनि रहेको कुरा दिपाको श्रीमानले व्यक्त गरेका छन्। अनि उनीहरू बिचमा सानो झगडा परेर दिपा रिसाएर गाउँ आएकी कुरा पनि उसको श्रीमानले व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि रामको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै अब कुनै पनि हालतमा दिपालाई रमेशको जिन्दगीमा भित्राउन नसक्ने कुरा पनि व्यक्त गर्दै अब तैँले आफ्नो भाइ रामले भनेको उक्त कुरालाई विश्वास गर्छस् कि दिपासँग बिहा गर्छस्, तेरो इच्छा गर। यदि तँलाई रामको कुरा एकदमै चित्त बुझेको छ भने अब यो आँगनमा बस्नुको कुनै पनि औचित्य छैन, यहाँबाट हामी जानुपर्छ भन्दै रमेशलाई विभिन्न कुराहरू रामको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले पनि रामले भनेको कुरा सम्झिएका छन्। दर्शकवृन्द, अनि रमेश एकदमै रिसाउँदै आँखाभरि आँसु पारेर आफूले लगाएका मालाहरू सबै चुट्टाएर त्यहाँबाट रमेश लगायत सबै व्यक्तिहरू निस्किएका छन्। दर्शकवृन्द, रमेश त्यसरी त्यहाँबाट निस्किँदै गर्दाखेरि दिपा एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, आज रमेशलाई दिपाले धोका दिएको देखिएको छ। दर्शकवृन्द, वास्तवमा रमेशलाई दिपाले धोका दिनुको कारण के रहेछ त? किन दिपाले आफ्नी छोरी अनि श्रीमानलाई त्यसरी चटक्कै माया मार्न सकेकी हुन् त? वास्तवमा यसको पछाडिको कारण के हो त? यो सबै जान्नको लागि त बाँकी नै छ। हो दर्शकवृन्द, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।